गाउँको बीचमा रहेको ठूलो पिपलको बोटमुनि आज कागहरू पनि कराउन डराए जस्तै सन्नाटा थियो। त्यो सन्नाटा धानका बाला झुक्ने खेतबाट होइन, गाउँको प्रतिष्ठित मानिने हरिनारायणको घरको पिँढीबाट सुरु भएको थियो। त्यो घर जहाँको भित्ताले समेत सास फेर्न डराउनु पर्थ्यो। त्यो घरमा दुईवटा छाया थिए जो कहिले छुट्दैनथे, बुहारी सविता र नन्द जुनेली। जुनेली र सविता नन्द भाउजू कम र एउटै मुटु भएका दुई शरीर बढी थिए। बिहान 4 बजी उठेर जातो पिट्नेदेखि गोठको भकारी सोर्ने, पँधेरोमा पानी लिन जाने र राति जुठो भाँडा माझ्ने बेलासम्म उनीहरूको जिउ कहिले अलग हुँदैन थियो। गाउँलेहरू भन्थे, हेर त नन्द भाउजू होस् त सविता र जुनेली जस्तो नङ र मासु जस्ता छन्। तर त्यो घरको वास्तविकता अर्कै थियो। हरिनारायण र उनकी श्रीमती गोमाको स्वभाव गाउँमा कसैलाई मन पर्दैन थियो। उनीहरूको जिब्रोमा सधैँ करेलाको तितोपन हुन्थ्यो। तर त्यो भन्दा बढी डरलाग्दो थियो सविताको श्रीमान रमेश। रमेश सहरमा ठेकेदारीको काम गर्थ्यो र महिनामा एक दुई पटक घर आउँथ्यो। जति बेला ऊ घर आउँथ्यो, सविताको सातो पुत्लो जान्थ्यो। तँलाई के थाहा पैसा कमाउन कति गाह्रो छ? रमेश आँगनमा जुत्ता फुकाल्दै कराउँथ्यो। दिनभरि घरभित्र बसेर खान पाएकी छेस, गोरु जस्तो जोतिने पर्ने म, अनि तँ चाहिँ महारानी भएर बस्ने। सविताले हातमा पानीको लोटा लिएर जाँदा रमेशले लोटा नै हुत्याइदिन्थ्यो। पानी तातो भएन, दिमाग छैन तसँग कि माइतमा बाउले यही सिकाएर पठाए? सासु गोमा छेउमै बसेर आगोमा घिउ थप्थिन्। मैले त उहिले भनेको थिएँ यो अलक्षिणाको लक्षण ठिक छैन भनेर। छोराले रगत पसिना बगाएर ल्याएको कमाइमा मोज गरेकी छे नि। सविताको आँखामा आँसु टिलपिल हुन्थ्यो, तर झर्न पाउँदैन थियो। त्यही बेला उसको ढाल बन्थे जुनेली। दाई, भाउजूलाई नकराउनु न, जुनेली बिस्तारै भन्थे। त चुप लाग है, रमेश झर्किन्थ्यो। भोलि अर्काको घर जाने जातले मलाई सिकाउने। रमेशको अत्याचार बढ्दै जाँदा सविता र जुनेलीको सम्बन्ध अझै गाढा हुँदै गयो। राति रमेश रक्सी खाएर सुतेपछि सविता र जुनेली एउटै ओछ्यानमा सुत्थे। रमेशको डरले सविता भुइँमा वा अर्को कोठामा सुत्नु पर्थ्यो कहिलेकाहीँ। सविता रुँदै भन्थे, नानी मलाई त यो इनारमा हाम फालौँ जस्तो लाग्छ, यो लोग्ने होइन यमराज हो। जुनेलीले सविताको आँसु पुस्दै भन्थे, भाउजू नआत्तिनु न, म छु नि, हामी दुवैजना मिलेर यो नरक कटौला। यी दुई बीच कुनै पर्दा थिएन। कोठाको कुरा, मनको कुरा, पेटको कुरा सबै छर्लङ्ग। यही क्रममा जुनेलीको जीवनमा एउटा मोड आयो। पल्लो गाउँको अनिल। अनिल गाउँको स्कुलमा पढाउने नयाँ मास्टर थियो। खाइलाग्दो ज्यान, मिठो बोली। जुनेली र अनिलको प्रेम पलायो। यो कुरा सबैभन्दा पहिले सवितालाई थाहा भयो। भाउजू, मलाई उसले चिठी दिएको छ, जुनेलीले लजाउँदै भनिन्। सविता खुसी भइन्। कम्तीमा नन्दको जीवन त राम्रो हुने भयो। सविताले नै उनीहरूको प्रेमको पुलको काम गर्न थालिन्। जंगलमा घाँस काट्न जाँदा सविता पर बसेर पहरा दिन्थिन् अनि जुनेली र अनिल घन्टौं गफ गर्थे। अनिल पनि सवितालाई औधी सम्मान गर्थ्यो। भाउजू, तपाईँ त देवी हो, अनिल भन्थ्यो। सवितालाई त्यो सम्मान शब्द सुन्दा अनौठो लाग्थ्यो, जुन उसले आफ्नो लोग्नेबाट कहिले पाइनन्। रमेशको अत्याचारले सीमा नाग्दै थियो। एक साँझ रमेशले तरकारीमा नुन कम भएको न्युमा सवितालाई सबैका अगाडि कपाल समातेर रन्थनायो। सासू ससुराले रमिता हेरे। सविता लड्दा उसको निधार पिल्लरमा ठोकिएर रगत बग्यो। त्यो रात सविता रोइनन्। उनको मनभित्रको केही कुरा मर्यो र केही कुरा डरलाग्दो गरी जाग्यो। भोलिपल्ट जुनेलीलाई ज्वरो आएको थियो। उसले अनिललाई भेट्न जाने कुरा थियो। भाउजू, आज म जान सक्दिनँ, तपाईँ गएर अनिललाई भनिदिनु न है, म अर्को हप्ता आउँछु भनेर, जुनेलीले काप्दै भनिन्। सविता जंगलमा गइन्। अनिल त्यही थियो। सविताको निधारको घाउ देखेर अनिलले सोध्यो, भाउजू यो के भएको? सविताले पहिलो पटक आफ्नो मनको बात फोडिन्। उनले अनिलको अगाडि भक्कानिएर रोइन्। आफ्नो श्रीमानले पशुको जस्तो व्यवहार गरेको, सासू ससुराको हेपाई सबै पोखिन्। अनिलले सहानुभूतिको हात सविताको काँधमा राख्यो। सविता जो वर्षौंदेखि प्रेम र स्पर्शको भोको थिइन्, त्यो सहानुभूतिको स्पर्शमा पग्लिन्। उनलाई लाग्यो, यो केटाले जुनेलीलाई जति माया गर्छ, मलाई त्यो भन्दा बढी बुझ्छ।
त्यो दिनदेखि खेल बदलियो। जुनेली बिरामी हुँदा वा घरको काममा व्यस्त हुँदा सविता अनिललाई भेट्न जान थालिन्। सुरुमा जुनेलीको सन्देश पुर्याउने बहानामा, पछि आफ्नै व्यथा सुनाउने बहानामा सविताले अनिललाई बिस्तारै आफ्नो जालमा पारिन्। एउटा अबला नारीको आँसुमा कुन पुरुष पग्लिँदैन र? सविताले अनिललाई बुझाइन्,
जुनेली त सानी छे, केटाकेटी छे, उसले तिमीलाई के सम्हाल्छे? मलाई हेर, म त जिउँदो लास भइसके। मलाई यहाँबाट निकाल अनिल, म तिम्रो दासी बनेर बस्छु।
अनिल जो अलिकति काँचो उमेरको थियो, सविताको परिपक्व सौन्दर्य र त्यो निषेधित सम्बन्धको नसामा फस्यो। नन्द र भाउजू राति सँगै सुत्थे। जुनेली भाउजूको छातीमा टाँसिएर अनिलको सपना देख्थिन्, तर उनलाई थाहा थिएन कि जसको छातीमा उनी टाँसिएकी छिन् त्यसको मुटुमा अर्कै धड्कन चलिरहेको छ।
भाउजू, अनिलले मलाई कहिले बिहे गर्छ होला?
जुनेलीले सोधिन्। सविता जुनेलीको कपाल मुसार्दै भन्थिन्,
चाँडै गर्छ नानी, एकदमै चाँडै। उसले तिम्रो लागि सरप्राइज सोचेको छ।
सविता मनमनै हाँस्थिन्, एउटा क्रूर हाँसो। औँसीको रात थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। रमेश रक्सी खाएर बेहोस थियो। सासू ससुरा घुरेको आवाज आइरहेको थियो। जुनेली गहिरो निन्द्रामा थिइन्। सविता बिस्तारै उठिन्। उनले जुनेलीको सुटकेस खोलिन्, जहाँ जुनेलीले बिहेको लागि भनेर जम्मा गरेका केही राम्रा लुगा र अलिअलि पैसा थिए। सविताले ती सबै निकालिन्। जानु अघि सविताले निदाएकी जुनेलीलाई हेरिन्। कुनै पश्चाताप थिएन, मात्र एउटा स्वार्थको आगो थियो।
तँलाई त आमा बुवाले माया गर्छन्, दाजुले माया गर्छन्, गाउँले माया गर्छन्, मेरो त कोही छैन, त्यसैले अनिल मेरो हो,
सविताले मनमनै भनिन्। सविताले जुनेलीको कानमा लगाएको सानो सुनको मुन्द्रा पनि बिस्तारै खोलिन्। जुनेली गहिरो निन्द्रामा भएकोले चालै पाइनन् अनि घरको पछाडिको ढोकाबाट अँधेरोमा विलीन भइन्। अनिल खोला पारी जीप लिएर तयार थियो। बिहान सधैँ झैँ कुखुरा बास्यो। गोमा चिच्चाइन्,
ए सविता, चिया खोइ, घाम लागिसक्यो।
कुनै जवाफ आएन। जुनेली आँखा मिच्दै उठिन्। छेउमा भाउजू थिएनन्। उनलाई लाग्यो भाउजू काममा गइछिन्, तर जब उनले आफ्नो सुटकेस खुल्ला र रित्तो देखिन्, उनको मुटुको धड्कन रोकियो। हल्लाखल्ला मच्कियो, गाउँभरि गाईगुई चल्यो।
हरिनारायणकी बुहारी त पहिला गइछे।
रमेश रिसले आगो भयो।
कोसँग पहिला गइछे त्यसको खुट्टा भाँच्छु म।
तर जब गाउँलेहरूले थाहा पाए कि भाउजू त जुनेलीको प्रेमी मास्टर अनिलसँग भागेकी छिन्, तब कथाको मोडले सबैलाई स्तब्ध बनायो। जुनेली आँगनको बीचमा थिइन्। उनी रोइनन्, उनी चिच्चाइनन्। गाउँलेहरू कुरा काट्दै थिए।
छिची, कस्ती अलक्षिणा बुहारी रहेछ, नन्दको प्रेमी नै उडाइदिई।
कोही भन्थे,
होइन होला, यो जुनेलीले नै मिलाइदिएकी होली नि, नत्र नन्दलाई थाहा नदिई भाउजूले कसरी यत्रो आँट गर्छे?
रमेशले जुनेलीलाई एक चापड हान्यो।
तँलाई सबै थाहा छ है जुनेली, तैँले मेरो घर बिगारिस्।
जुनेली भुइँमा लडिन्। तर कथाको अन्त्य यहाँ भएन। केही महिनापछि गाउँमा एउटा खबर आयो, सहरमा अनिल र सविताको बिजोग भएछ रे। अनिलले सवितालाई छोडेर अर्कै केटीसँग लाग्यो रे र सविता अहिले सडकमा पागल जस्तै भएर हिँड्छिन् रे। यो सुनेर रमेश र सासू ससुरा खुसी भए।
पाप धुरीबाट कराउँछ भनेको यही त हो नि,
सासू भन्थिन्। तर जुनेलीले त्यो दिनदेखि बोल्न छोडिन्। उनी न अनिलको लागि रोइन् न भाउजूको लागि। उनले केवल एउटा काम गरिन्। घरको त्यो पिँढीमा जहाँ उनी र सविता सँगै बसेर कपाल कोर्थे, त्यहाँ एउटा सियो र धागो लिएर बसिरहन्थिन्। जब कसैले सोध्यो,
के सिलाएको नानी?
जुनेली एउटै जवाफ दिन्थिन्,
विश्वास सिलाउँदैछु, तर धागो सधैँ चुडिन्छ।
अहिले त्यो घरमा रमेशको रक्सीको गन्ध छ, बुढाबुढीको खोकीको छ र जुनेलीको डरलाग्दो मौनताको छ। भाउजूले लोग्ने मात्र होइन, त्यो घरको छोरीको आत्मा पनि चोरेर लगिन्। सविता त गइन्, तर जानु अघि उनले जुनेलीलाई जिउँदो लास बनाएर गइन्। गाउँमा अहिले पनि भन्छन्,
बरु सौता सहनु, तर मुटु साटेको साथीले दिएको धोका चाहिँ नसहनु।